आफ्नो भाषा सूचना पाउँछन्, राज्यप्रति विश्वास बढ्छ, सम्बन्ध प्रगाढ हुन्छ र लोकतन्त्रको आधार बलियो बन्छ। यसै सन्दर्भमा राष्ट्रिय समाचार समितिबाट यस वर्षदेखि नै तामाङ भाषामा समाचार सेवा सुरु हुने कुरा पनि जानकारीमा आएको छ। म सञ्चार मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो ऐतिहासिक र स्वागतयोग्य कदम हो, जसले हाम्रो भाषालाई राष्ट्रिय मञ्चमा थप मजबुत बनाउनेछ। तामाङ भाषाको पत्रकारिता केवल समाचार सम्प्रेषण मात्र होइन, यो हाम्रो पहिचानको रक्षा हो, हाम्रो संस्कृति सम्पदाको जगेर्ना हो र हाम्रो भविष्य पुस्ताप्रति कर्तव्य हो। र यस अभियानलाई सफल बनाउन बागमती प्रदेश सरकार आवश्यक नीति तथा बजेटीय सहयोग गर्न सदैव तयार रहनेछ भन्ने यहाँहरूबीच आश्वस्त गराउन चाहन्छु। मैले अहिले बागमती प्रदेश सरकारको खानेपानी तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छु। यो मन्त्रालयले सम्हाल्दै गर्दा बागमती प्रदेशभित्रका आम नागरिकहरूसम्म स्वच्छ, सुलभ र स्वास्थ्य खानेपानीको पहुँच पुर्याउनु मेरो पहिलो प्राथमिकता हो। सिँचाइ क्षेत्रमा धेरै काम गर्नुपर्नेछ। यो हाम्रो उत्पादनसँग समेत जोडिएको कुरा हो। म कुरामा होइन, परिणाममा विश्वास राख्दछु। त्यसैले म प्रचारमुखी कार्यमा होइन, परिणाममुखी काममा अगाडि बढ्नेछु भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु भन्दै मेरो आफ्नो कुरा यहीँ अन्त्य गर्न चाहन्छु र यो आजको यस कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
वितरण कार्यक्रम सफल बनाउन आर्थिक तथा बौद्धिक रूपमा सहयोग गर्नुभएकोमा यस तामाङ पत्रकार संघ संघीय कार्य समितिको तर्फबाट तपाईंलाई हार्दिक धन्यवाद सहित यो कदरपत्र प्रदान गरिएको छ। पृथ्वी सुब्बा गुरुङ, प्रमुख अतिथि, मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, कृष्ण कुमार तामाङ समेत विशेष अतिथि, मन्त्री, खानेपानी, ऊर्जा तथा सिँचाइ, बागमती प्रदेश, नेत्र तामाङ, अध्यक्ष, तामाङ पत्रकार संघ। यसै गरी कदरपत्र लिइदिनु हुनका लागि।
तामाङ पत्रकार सङ्घ सङ्घीय कार्यक्रम तामाङ मिडिया 2082को यो कार्यक्रमका अध्यक्ष बागमती प्रदेश सरकारका खानेपानी, ऊर्जा तथा जलस्रोत मन्त्री माननीय कृष्णकुमार तामाङज्यू, तामाङ घेदुङका अध्यक्ष, वरिष्ठ अध्यक्ष, चौतारी र युनियनका साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र भद्रमञ्चका सज्जन महानुभावहरू, सबभन्दा पहिले त म यो तामाङ पत्रकार सङ्घलाई धन्यवाद दिन चाहन्छु। मलाई प्रमुख अतिथि रूपमा निम्त्याउनुभयो, पुरस्कार दिने अवसर पनि प्रदान गर्नुभयो, खादा लाउने अवसर पनि पाएँ। त्यसको लागि उहाँलाई मैले धन्यवाद दिन चाहन्छु। र आज पुरस्कृत हुनुभएका टिकारामजी र मालती, होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु र आगामी दिनको सफलताको शुभकामना पनि दिन चाहन्छु। र अहिले तपाईँले अलिक दुई तिनवटा कुरा राख्नुभयो। सुरुमै कसले बोल्नुभयो होइन, यो रेडियो नेपालमा पनि कार्यक्रम गर्न पाए हुन्थ्यो तामाङ भाषामा भन्ने। त्यसको लागि तपाईँहरूले एउटा कुरा गर्नुपर्छ। म त छँदैछु, मन्त्री नै हो, होइन, तर रेडियो नेपालको, नेपाल टेलिभिजनको कार्यक्रम सञ्चालन गर्ने कार्यकारी अध्यक्ष हुनुहुन्छ, सञ्चालक समितिको सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई आज यहाँ तपाईँहरूले डाक्नुपर्छ र त्यो कुरा भन्नुपर्छ, भन्न पनि जान्नुपर्छ भनेको मैले सिकाएको कि सुझाव दिएको आफ्नो दाजुभाइ भनेर। दोस्रो कुरा, राष्ट्रसङ्घमा चाहिँ तामाङ भाषाको चाहिँ समाचार चाहिँ तामाङ भाषामा प्रयोग हुनु पर्यो भन्नुभयो। त्यसको लागि पनि धर्मेन्द्रजी र सन्दीपजीलाई यहाँ बोलाउनुपर्छ, अध्यक्ष र महाप्रभु। उनीहरूले पनि थाहा पाओस् न।
उहाँहरूले भने हुनाले, मन्त्रीज्यूले भने हुनाले हामीले गरेको भनेको उनीहरूले दुनियाँमा सबै जस लिन चाहन्छ नि, हरेक कुराको स्वामित्व लिन चाहन्छ कि। यद्यपि मैले निर्णय गरिसकेको छु, हाम्रो चाहिँ निर्णय भइसकेको छ। अब चाहिँ नेपाल भाषा र चाहिँ मैथिली भाषाको भाषापछि तेस्रो भाषा तामाङ भाषा हुन्छ राष्ट्रमा प्रयोग हुने नेपाली भाषाको अतिरिक्त। त्यो हाम्रो कार्यक्रम छँदैछ, अब हामी सुरु गर्छौँ त्यो, होइन? दोस्रो कुरा भयो। अब तेस्रो कुरा चाहिँ अलिअलि मिडिया काउन्सिलको कुरो पनि उठिएको छ, होइन? मिडिया काउन्सिलको कुरा के मात्रै हो भने मिडिया काउन्सिल विधेयक संसदमा थियो म आउँदाखेरि मैले त्यसलाई चाँडोभन्दा चाँडै प्रयोग गरेँ, के अरे अगाडि सारेको मात्रै हो। र राष्ट्रिय सभाको विधायन समितिमा लामो छलफल भएर उहाँहरूले उठाउनु, पत्रकारहरूले उठाएको धेरै कुराहरू त्यही सम्बोधन गरेर हामीले, पत्रकारको त त्यही होला नि त, युनियनको तर्फबाट अहिले चाहिँ सूचना आयोगको अध्यक्ष प्रमुखजी हुनुहुन्छ सुरेशजी, चौतारीको तर्फबाट महेन्द्र विष्टजी, अहिले उहाँ पिएसओको अध्यक्ष हुनुहुन्छ, र सेन्टरको तर्फबाट के आचार्य, हजुर यस, उहाँहरू तिनजनालाई राखेर अन्तिममा एउटा सहमति जुटाएर अनि नेपाली कङ्ग्रेसका मान्यज्यूहरू, नेकपा एमालेका मान्यज्यूहरू, माओवादी केन्द्र, एकीकृत समाजवादीका र जसपाका मान्यज्यूहरू सबैले सर्वसम्मत एउटा निर्णय गरेर चाहिँ राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रिय सभाको विधायन समितिबाट पास भएर राष्ट्रिय सभाले पास भएर प्रतिनिधि सभामा आयो। त्यो अहिले प्रतिनिधि सभामा सैद्धान्तिक छलफल भएर अहिले चाहिँ समितिमा छलफलको क्रममा छ। अहिले पनि फेरि त्यही बाजा बजाइरहेको छ क्या पत्रकार साथीहरूले। त्यसमा ठुलो चाहिँ दुईवटा चाहिँ विषय के थियो भने, यद्यपि यो प्रस्ताव चाहिँ रेखाजीको पालामा गएको हो, भए पनि त्यही ठाउँमा म मन्त्री भएर गएको छु त सरकारले लगेको विधेयक मान्नु पऱ्यो नि मैले, होइन? र हामीले दुईवटा कुरामा चाहिँ ज्यादा चाहिँ विवाद थियो। एउटा कुरो चाहिँ सञ्चालक समितिको या के अरे प्रेस काउन्सिलको अध्यक्ष र सदस्यहरू जो मनोनित हुन्छन् पदेर बाहेकका, तिनीहरूको चाहिँ सिफारिसको लागि एउटा सिफारिस समितिको प्रस्ताव थियो। त्यहाँ प्रस्ताव सिफारिस समितिको अध्यक्ष मन्त्रालयको सचिव, सदस्यहरू मन्त्रालयको एकजना सहसचिव र एकजना विज्ञ मन्त्रालयले मनोनित गरेको, तिनजनाले चाहिँ सिफारिस गर्नको लागि प्रक्रिया अगाडि बढाउने अनि आफ्नो चाहिँ तपाईँको कार्ययोजनाहरू पेस गर्ने, त्यसबाट इन्टरभ्यू दिने, त्यसको आधारमा चाहिँ उसको योग्यताक्रम निर्धारण गरेर तिनजनाको मन्त्रालयमा पेस गर्ने, मन्त्रीले चाहिँ तिनजनाको चाहिँ संसदमा के अरे क्याबिनेटमा लगेर सरकारले चाहिँ तिनजनामध्ये एकजना चाहिँ छान्ने। यसमा चाहिँ उहाँहरूको चाहिँ साह्रै ठुलो चाहिँ विरोध रहेको हुनाले कहिले भन्नुहुन्छ राष्ट्रपतिको संयोजकता बस्नु पऱ्यो, सचिवको होइन, कहिले भन्नुभयो सभामुखको, कहिले भन्नुभयो योजना आयोगको सञ्चार मन्त्रालय हेर्ने सदस्यको नेतृत्वमा भन्नुभयो। यो सबै एउटा आगा इमोसनल चाहिँ ट्र्याप भन्छु क्या मैले यसलाई, इमोसनल ट्र्यापको मात्रै कुराकानी गरिरहेको छ। र होला ल चाहिँ सचिवको, अनि सचिव किन नहुने भन्दाखेरि एउटा कर्मचारीको अगाडि अन्तर्वार्ता दिने कि प्रेस काउन्सिलको अध्यक्ष हुने भन्ने थियो उहाँहरूको भित्री कुरा चाहिँ। त्यसो भए त्यही कुराहरूलाई हटाइदिन्छु मैले। त हामी समितिमा पनि छलफल हुँदाखेरि लामो छलफल भएर के सहमति गऱ्यो भने त्यसो भए अब यो चाहिँ राष्ट्रपति इन्डियामा के भएको छ, बेलायतमा के भएको छ, अमेरिकामा के भएको छ भन्ने होइन, नेपालमा के गर्ने भन्ने कुरा मुख्य कुरा हो। त्यहाँको लोकतन्त्रको परिभाषा आफ्नै छ, त्यहाँको चाहिँ पृष्ठभूमि अर्कै छ, हाम्रो पृष्ठभूमि अर्कै छ। र मैले भने चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ त्यतिखेर हामीले राम्रो सहमति उहाँहरूसँग, उहाँहरूको पनि सहमति मैले के ल्याएँ भनेदेखि त्यसो भए सिफारिस समिति नराख्ने, मन्त्रालयले तिनजनाको प्रस्ताव लैजान्छ, क्याबिनेटले निर्णय गर्छ सिधै भनेर राष्ट्रिय सभामा त्यही कुरा पास भएर त्यो कुरो अहिले प्रतिनिधि सभामा छ। त्यस कारणले यसमा फेरि चाहिँ आपत्ति किन, आपत्ति गर्नुपर्ने कुनै कारण देख्दिनँ मैले। दोस्रो कुरो अब हुँदा हुँदा अर्को कुरा के थियो भने हामीले हाम्रो मन्त्रालयको सायद त्यतिखेर चाहिँ रेखाजीले त्यही सोच्नुभयो होला, मन्त्रालयको सचिवहरूले त्यही सोचे होला, सरकारले त्यही कुराको चाहिँ क्याबिनेटबाट पारित गरेर त्यो संसदमा पेस भएको थियो। त्यो भनेको के थियो भनेदेखि मन्त्रालयमा चाहिँ प्रेस काउन्सिलको अध्यक्ष कुनै कारणवश भ्रष्टाचार लागेर वा केही अभियोग लागेर त्यो निलम्बनमा पऱ्यो भने त्यस्तो बेलामा चाहिँ कार्यकारी अध्यक्ष कसरी छान्ने भन्ने थियो प्रस्ताव। त्यसमा चाहिँ जे निलम्बनमा पऱ्यो, भ्रष्टाचारको केसमा निलम्बनमा पऱ्यो भने अर्को चाहिँ के अरे कार्यकारी अध्यक्ष चाहिँ चुन्ने नियुक्ति गर्ने भन्ने प्रस्ताव थियो। त्यसमा चाहिँ लामो छलफल भएपछि हामीले चाहिँ के निष्कर्ष निकाल्यौँ भने धेरै के अरे नेताजीहरूले पनि भन्नुभयो, खास गरी सिटोलोजीले पनि त्यो कुरा भन्नुभयो, त्यहाँ त्यसको चाहिँ तर्फ नेता हुनुहुन्छ उहाँ चाहिँ राष्ट्रिय सभामा। त्यस पछाडि अनि धेरै कानुनविद साथीहरूसँग सल्लाह गरियो। हामी चाहिँ हाम्रो मन्त्रालय किन त्यसो गरे होला भन्दाखेरि मन्त्रालयमा दुई दुईजना तिन तिनजना चाहिँ भ्रष्टाचारको केसमा निलम्बनमा परेर सेक्युरिटी प्रिन्टिङ प्रेस पनि खाली थियो, टेलिकम पनि खाली थियो। त्यसो भएर चाहिँ तपाईँको यो अनि मुद्दा कहिले कहिले चाहिँ सम्म पुग्ने, कहिले चाहिँ टुङ्गोमा पुग्ने, त्यसो गर्दाखेरि संस्था चाहिँ डेड हुने भयो। संस्थालाई चाहिँ के अरे डेथबाट बचाउनुको लागि, त्यसलाई सक्रिय बनाउनुको लागि चाहिँ तत्काल कार्यकारी प्रमुख चाहिँ अध्यक्ष चाहिँ नियुक्ति गर्ने भन्ने प्रावधान राखेको छ। पछाडि चाहिँ हामीले यो चाहिँ त्यो मान्छेले जितेर आयो भने के गर्ने, जितेर आयो भने उसले त्यहाँ पुनर्बहाली त हुन पाउँछ, त्यो त उसको चाहिँ फन्डामेन्टल राइटको कुरा हो भन्ने कुरा धेरै उठिसकेपछि हामीले त्यो प्रावधान छोडेर मैले त्यसमा सहमति गरेर के गरेको भनेदेखि त्यसमा चाहिँ अब थायी चाहिँ खालको नियुक्ति चाहिँ नगर्ने, नयाँ नियुक्ति चाहिँ नगर्ने, कार्यभाग त नियुक्ति गर्न सक्छ, त्यस कारणले कार्यभाग नियुक्त गर्ने, कार्यभाग नियुक्त गर्दाखेरि त्यो पदेन मन्त्रालयको सहसचिव, पत्रकार महासङ्घको अध्यक्ष बाहेकका अरू चाहिँ के अरे नियुक्त भएर आएको हुन्छ, तिनीहरूमध्येबाट एकजना चाहिँ तत्कालको लागि के अरे कायम मुकायम नियुक्त गरेर चाहिँ काम गर्ने र त्यसरी नियुक्त गरेर काम गरिरहेको बेलामा उसले मुद्दा जितेर ऊ आइसक्यो भने त्यो स्वतः चाहिँ जुन सदस्यमा थियो त्यो सदस्यमा झर्ने र काम गर्ने यो प्रावधानमा सहमति भएर यो प्रावधान अगाडि बढाएको छ। त्यस कारणले चाहिँ यो चाहिँ सबै चिज अरू धेरै कुराहरू चाहिँ व्याख्या परिभाषाको कुरा पनि धेरै म्याग्निफाई गरेर क्वालिफाई गरेर चाहिँ त्यो चाहिँ विधेयक त्यहाँ पुगेको छ। अब अहिले त्यो समितिले चाहिँ एउटा उपसमिति पनि बनाएको छ, त्यस कारणले यो अन्तिम अन्तिम चरणमै छ। सम्भवतः त्योभन्दा धेरै चेन्ज होला भन्ने मलाई लाग्दैन, किनभने चाहिँ यो दुनियाँमा कुनै पनि चिज यो राज्यले बनाउने कुरा, बजेट चाहिँ राज्यले दिन्छ, त्यो चाहिँ तपाईँको समितिको के अरे काउन्सिलको अध्यक्ष सरकारले चुन्छ, सरकारले बजेट दिन्छ, त्यसको संरचनाको व्यवस्था सबै सरकारले गर्छ। अनि सरकारको कुनै चिजै हुनुहुन्न भन्ने कुरा चाहिँ कार्यकारीको कुनै चिजै हुनुहुन्न, कार्यकारीले चाहिँ तलमाथि गर्न सक्छ भनेर चाहिँ कार्यकारीमा धेरै शङ्का गर्ने चाहिँ ढङ्गले जसरी कुरा उठिरहेको छ यो चाहिँ मान्य हुँदैन। किनभने काम गर्ने हामीले हाम्रो मान्यता के छ भनेदेखि प्रेस काउन्सिल एउटा स्वायत्त संस्था हो, स्वतन्त्र संस्था हो। एकपटक हामीले नियुक्ति गरिसकेपछि उनीहरूको काम उनीहरूले हो, त्यो सेल्फ रेगुलेसनको चाहिँ एउटा प्राप्त एउटा संस्था हो कि। त्यसैले कार्यकारी अध्यक्षले जस्तो उदाहरणको लागि गत वर्ष चाहिँ 60-70 जना पत्रकार पुरस्कृत गरे, एकजना पनि मसँग सोधे पनि होइन, सबै बालकृष्णले गरे। हामी राष्ट्रपति कहाँ आउनुहोस् तपाईँ भन्नुभयो, राष्ट्रपति कहाँ म गएँ, किन राष्ट्र सम्मानज्यूको के अरे कार्यक्रममा भएको कार्यक्रममा त म चाहिँ जसरी पनि जानुपर्छ, म गएँ, सारा प्रबन्ध गरियो। अनि अहिले चाहिँ समितिको सदस्यहरू चुन्ने चाहिँ मनोनित गर्ने सरकारले गर्छ, पछाडि काम चाहिँ उनीहरूले आफैले गर्ने हो। त्यो रेगुलर कुन चाहिँ पत्रकारलाई चाहिँ के गर्ने, पत्रकारी पत्रिका कसरी के बाँड्ने, सबै काम त्यसमा हुन्छ। त्यसमा राज्यको सरकारको मन्त्रालयको कुनै हस्तक्षेप हुँदैन। त्यस कारणले त्यसलाई स्वायत्त के अरे भनेको, किनभने त्यो सेल्फ रेगुलेटरी चाहिँ अर्ग्यान हो, त्यो कन्सेप्टको आधारमा बनाएको हामीले होइन। त्यसले त्यसको लिमिटेसन त त्यही हो नि त। बजेट माग्नु त सरकारसँग आउनुपर्छ, आउनु पऱ्यो। सरकारसँग हामी चाहिँ सोध्न भनेर त्यति बस्न त भएन। उनीहरूको वार्षिक बजेट पनि हामी पास गर्दैनौँ। जस्तो नेपाल टेलिकमको वार्षिक बजेट हामीले पास गर्नुपर्छ, गोरखपत्र संस्थानको हामीले पास गर्छौँ, राजकोषको बजेट हामीले पास गर्छौँ, हामीले पास गर्नुपर्छ। उनीहरूले प्रस्ताव ल्याउने पास हामीले अनुमोदन गरेपछि उनीहरू बल्ल कार्यान्वयन हुन्छ। दूरसञ्चार प्राधिकरणको होला या चाहिँ त्यो चलचित्र बोर्डको होला। हाम्रो त्यस्तो मात्रै दुईवटा संस्था छ जसको चाहिँ बजेट चाहिँ हामीले प्रस्ताव गरेर पास गरेर उनीहरूको चाहिँ प्रस्ताव गरेको आधारमा बजेट छुट्याउँछ सरकारले, त्यो बजेट उनीहरूले आफैले कार्यान्वयन गर्ने। कार्यक्रम बनाउने बेला पनि हामीले उनीहरूले हामीसँग चाहिँ अनुमति लिइराख्नु पर्दैन, सहमति लिइराख्नु पर्दैन। राष्ट्रिय सूचना आयोग छ, ऊ त्यही गर्छ, प्रेस काउन्सिल छ, त्यो त्यही गर्छ। त्यस कारण चाहिँ यसलाई यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई होइन। पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिले चाहिँ यो अनलाइन मिडियाहरू चाहिँ दर्ता गर्ने कुरामा के भन्छ, लङ्का जलाउने हनुमान पगरी चाहिँ ढिँडो भन्ने एउटा पुरुषार्थसँग एउटा यो उखान छ। अर्को चाहिँ बाख्राले बिराउँछ भेडाको कान काट्ने भन्छ कि एउटाले काम गर्छ अनि अर्कोलाई दोष दिइराखेको स्थिति छ। सरकारले त गर्यो त्यो, आजभन्दा 2 वर्ष अगाडि झन्डै झन्डै सम्भवतः ज्ञानेन्द्र कार्की हाम्रो मन्त्रालयको मन्त्री हुने बेलामा, रेखा हुने बेलामा पनि भइरहेछ त्यो। त्यो बेला चाहिँ तपाईँको कानुन मन्त्रीको थियो। त्यो बेलामा त्यो बेलाको सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने प्रस्ताव चाहिँ तयार गर्यो, विधेयक तयार गर्यो। त्यो विधेयक चाहिँ क्याबिनेटमा लग्यो, क्याबिनेट पास गरेर संसदमा पेस भयो। संसदमा चाहिँ पास हुँदा के अरे छलफल चल्दा चल्दा अस्ति भर्खर पास भयो। त्यो सायद साउन 14 गते त्यो राजपत्रमा निस्क्यो। अब उपरान्त अनलाइन मिडियाहरूको चाहिँ दर्ता पनि जिल्ला प्रशासन कार्यालयमा चाहिँ हुने गर्ने भन्ने कुरा त्यो चाहिँ नेपाल ऐन कानुन मन्त्रालयद्वारा प्रस्तावित त्यो केही नेपाल ऐनलाई संशोधन गर्ने चाहिँ जुन विधेयक हो, त्यो विधेयक मुताबिक त्यस्तो चाहिँ चिज भयो। त्यसमा पनि मैले चाहिँ ठुलो आपत्ति पुऱ्याउनुपर्छ भन्ने किन लाग्दैन भनेदेखि एउटा प्रेस काउन्सिलले दर्ता गर्ने भन्ने त त्यस्तो के थिएन, तर प्रेस काउन्सिलबाट काम चलाइरहेको थियो हामीले अनलाइन मिडियाको। आखिर प्रिन्ट मिडिया या ब्रोडकास्टिङ मिडियाहरू त सबै चाहिँ तपाईँको सरकारको उसमा चाहिँ दर्ता हुन्छ, संस्थान दर्ता ऐन अन्तर्गत। त्यो पनि त्यसैमा दर्ता हुँदाखेरि चाहिँ एकरूपता ल्याउनुको लागि सायद त्यो बेलाको सरकारले त्यो चाहिँ केही नेपाल ऐनलाई चाहिँ संशोधन गर्ने विधेयकमा त्यो प्रस्ताव गरेको होला भन्ने ठान्छु मैले चाहिँ। त्यो साह्रै आकाशै खसेको कुरो केही पनि छैन। बरु जिल्ला जिल्लामा चाहिँ के अरे दर्ता हुन्छ, जिल्ला जिल्लामै छ अनलाइन मिडियाहरू सबै। त्यसैले यसमा पनि तपाईँको ठुलो कोकाउलो गर्नुपर्ने, सिडिओ कार्यालयमा चाहिँ गएपछि के के न चाहिँ हानिसकेपछि खतम भइहाल्छ भन्ने कुरो सोच्नुपर्ने, किनभने सरकार हो नि त्यो पनि सरकारको अङ्ग हो। त्यस कारणले चाहिँ यो यसलाई यस रूपमा लिने। बरु मैले थोक के भन्छु भने त्यो ऐनमा चाहिँ के अरे सिडिओलाई कुनै तजबिजी अधिकार दिएछ भने त्यसको संशोधनको लागि तपाईँले प्रस्ताव राख्नु। मैले दुईवटा कुरा गर्छु जहिले पनि, कानुन बनाउँदाखेरि दुईवटा कुराको ख्याल गर्ने, मन्त्रीज्यूहरूले पनि सांसदहरूले पनि त्यसमा हेरचाह गर्ने भन्छु मैले। त्यो भनेको के भनेदेखि हाम्रो कानुनमा कुनै पनि व्यक्तिलाई तजबिजी अधिकार दिनुहुन्न, स्वविवेकी अधिकार दिनुहुन्न। त्यो कहीँ चाहिँ छ भने त्यो गलत कुरा हो, लोकतन्त्रको परिभाषाभित्र पर्दैन त्यो तजबिजी अधिकार, व्यक्तिलाई तजबिजी अधिकार दिने कुरा, स्वविवेकी अधिकार दिने कुरा, एउटा त्यो कुरामा ख्याल गर्नुपर्छ हामीले। दोस्रो कुरा हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने संविधानको या कानुनको कुनै पनि दफा उपदफाका वाक्यहरू या कुनै पनि तपाईँको के अरे वाक्य या त्यो कुनै शब्द द्वैत अर्थ राख्ने, एम्बिगस खालको चाहिँ शब्द राख्नुहुन्न। त्यसलाई चाहिँ भोलि त्यो शब्दको दुरुपयोग हुन्छ। सज्जन मान्छेको हातमा गयो भने त्यसको सदुपयोग हुन्छ, खराब मान्छेको चाहिँ शासकको हातमा आयो भने त्यसको दुरुपयोग हुन्छ। त्यस कारणले जता पनि अर्थ लगाउन मिल्ने खालको शब्दहरू, वाक्यहरू हाम्रो संविधानभित्र कानुनभित्र कहिले राख्नु, यो दुईवटा कुरा एकदमै धेरै ख्याल गर्नुपर्ने। डेमोक्रेटिक नर्म्सलाई अगाडि बढाउने हो भने यो दुई कुरा ख्याल पुऱ्याउनु पर्ने हुन्छ। त्यसमा पत्रकार साथीहरू बरु ध्यान त्यहाँ जाओस् न। सचिवालय के अरे जिल्ला प्रशासन कार्यालयको के अरे सिडिओ या सहायक सिडिओ जसले यो काम गर्छ, त्यसलाई चाहिँ उपयुक्त लागेमा भन्ने कुनै शब्द छ भने त्यो चेन्ज गर्नुभयो। उपयुक्त लागेमा भने उपयुक्त नलागेमा के हुन्छ त? त्यसमा त निश्चित मापदण्ड तोक्नु पऱ्यो, त्यो मापदण्ड पुरो गरेपछि उसले स्वतः चाहिँ तपाईँ दर्ता गर्नुपर्छ। त्यो उचित लागेमा या अनुचित लागेमा भन्ने चाहिँ शब्द नै स्वविवेकी शब्द हो त्यो। त्यसले त्यस्ता स्वविवेकी शब्दहरू राख्नुहुन्न भनेर को को कुराहरू उठाउनुपर्छ साथीहरूले। त्यसमा त म पनि सहमत दिन्छु। त्यसको लागि चाहिँ फेरि कानुन मन्त्रालयमा हामीले चाहिँ प्रस्ताव गर्नुपर्छ, राख्नुपर्छ, यसमा संशोधन हुनु पऱ्यो माननीय मन्त्रीज्यू भनेर त्यो विधेयक चाहिँ त्यसरी चाहिँ संशोधनको लागि चाहिँ प्रस्ताव चाहिँ क्याबिनेटमा जानु पऱ्यो, क्याबिनेटबाट पास भएर चाहिँ संसदमा जान्छ। त्यो त चाँडै पास भइहाल्छ, धेरै लामो चाहिँ दफा दफा छलफल गर्नुपर्ने विषय भएन। यसको समाधान त्यसरी हो। त्यस कारणले काउन्सिलको ठाउँमा चाहिँ सिओ कार्यालयमा जाँदाखेरि आकाशै खस्या पनि होइन, 10 करोडको स्कुल भुइँचालो आएको पनि होइन। यो त्यहाँनिर चाहिँ अलिकति बिग्रेको भनेको त्यहाँ त्यस्तो भनेर मलाई सुनायो साथीहरूले, त्यो हो भने त्यहाँ चाहिँ हामीले विचार पुऱ्याउनु पर्ने होला। हामीले सब अहिले हामी निर्देशन पठाउन पनि सक्छौँ सायद कानुनी या चाहिँ तपाईँको गृहले के यहाँ यस्तो भयो भने मापदण्डको आधारमा गर्ने, नियमावली बनाउँदाखेरि मापदण्डको चाहिँ आधारमा गर्न पाउने, त्यसलाई करेक्सन गर्न पाउँछ नि त नियमावलीमा चाहिँ। यो चाहिँ तपाईँको उचित लागेमा भन्ने होइन कि निश्चित मापदण्ड तोक्नुपर्छ, के के तोक्ने गरेको छ, त्यो मापदण्ड पुरो गरेपछि स्वतः चाहिँ तपाईँको दर्ता हुने प्रबन्ध गर्नुपर्छ भनेर चाहिँ भनिदियो भने त्यहाँ पनि करेक्सन गर्ने ठाउँ छ। अनि यस्तो खाले भौतारेर धेरै कराइरहेर पनि धेरै काम छैन, यति कुरा राख्छु मैले होइन। र अब यहाँहरूलाई म के भन्न चाहन्छु, अघि भिदुको अध्यक्षले के के भन्नुभयो, अहिले हुन त मेरो चाहिँ कोणबाट हेर्दाखेरि धेरै भएकै छैन, केही भएकै छैन, तर सबैभन्दा समावेशी चाहिँ नीति योजना कहीँ लागू भएको छ भने त्यो सञ्चार मन्त्रालय मात्रै छ, अन्त धेरै लागू भएकै छैन। नेपालमा 124 भाषा छ, हाम्रो रेडियो नेपालले 25 भाषाको त समाचार भनिसक्यो नि, होइन?
त्यो पनि आफै एउटा के अरे एउटा क्रान्तिकारी कुरा समावेशीको अभियानभित्र राष्ट्रभाषालाई बचाउने एउटा अभियानभित्र छ। गोरखापत्रमा 45 भाषामा चाहिँ समाचार प्रकाशन हुन्छ। 124 भाषा होला, बाँकी धेरै छ होला अझै पनि गर्नुपर्ने। त्यो फेरि त्यो सजिलो पनि छैन, त्यसको लागि त अतिरिक्त खर्च चाहिन्छ नि सरकार, धेरै खर्च चाहिन्छ। जति खर्च चाहियो भने सरकारको लागि यो चाहिँ तपाईँको समावेशी नेपाल स्थापना गर्ने कुरा सरकारको दायित्वको कुरा हो, राज्यको मार्गदर्शक सिद्धान्तले चाहिँ इङ्गित गरेको कुरा हो, यो चाहिँ कार्यान्वयन गर्दै लैजानुपर्छ। अनि अब नेपाल टेलिभिजनमा अङ्ग्रेजी र चाहिँ नेपालीको मात्रै थियो, अहिले चाहिँ तपाईँको म आउँदाखेरि तामाङ भाषा र गुरुङ भाषाको समाचार थियो। त अचम्म मलाई लागेको के भने काठमाडौँको जो चाहिँ आदिवासी जनजातिहरू काठमाडौँको नेवारहरू छन् उनीहरूको भाषा त पहिलो प्रायोरिटी हुनुपर्ने, त्यसपछि दोस्रो प्रायोरिटी तामाङको हुनुपर्छ यहाँ, त्यसबाट बल्ल अरू भाषा पनि गर्दै जाने होला। त्यसैले म आउने बित्तिकै नेपाल भाषा के नगर्ने, नेपाल भाषाको समाचार प्रकाशन भएको छ। उहाँहरूले चाहिँ त्यो केही पनि थिएन, ठुलो उपलब्धि थिएन नि, थोरै सानो थियो, तर भाषिक आन्दोलनमा सबभन्दा अगाडि त नेपाल भाषा मगरखलै थियो नेपालमा, अरू त थिएन। थियो होला, गुरुङहरूले पनि गरे होला, तामाङले पनि गरे होला, राई लिम्बूले या अरू थारूहरू अरू पनि गरेको होला नि भाषिक आन्दोलन। तर भाषिक आन्दोलनलाई सुरुदेखि नै धेरै लागेको चाहिँ नेवार समुदाय थियो काठमाडौँमा, तर उनीहरूको त्यो चाहिँ अहिलेसम्म नभएको। त्यस कारण अहिले त्यहाँ गरेको छौँ। अब हामी बिस्तारै त्यो पनि बढाउँदै लैजान्छौँ। तर हामीलाई चाहिँ के छ भने अर्थ मन्त्रालयले हामीले मागे जति बजेट नदिएको कारणले गर्दाखेरि, किनभने एउटा भाषा समाचार भन्दाखेरि दुईजना त मिनिमम चाहियो, एकजना कुनै दिन के अरे बिरामी भयो भने ज्वरो आयो भने के हुन्छ, त्यो हाम्रो बन्द हुँदैन। त्यस कारण मिनिमम दुईजना त हुनु पऱ्यो। दुईजना राख्नलाई पनि त कमसेकम के अरे 80-90 हजार त चाहिन्छ नि हामीलाई एक महिनामा। त्यस कारणले चाहिँ के अरे 20वटा भाषा, 30वटा भाषा, 50वटा भाषा हामीले चाहिँ त्यस कारणले अब चाहिँ भन्न चाहिँ खोजिरहेको छौँ कि भने यो धेरै चाहिँ के अरे ढिलो चाहिँ हुने भयो हुनाले अब के अरे इटहरीको जुन चाहिँ च्यानल, टेलिभिजन च्यानल छ हामी त्यहाँ चाहिँ कमसेकम लिम्बू भाषा अनि त्यसबाट त्यहाँको मैथिली भाषा, अहिले त्यो दुईवटा भाषा प्रचार हुन्छ हाम्रो। यता हाम्रो कोहलपुरमा चाहिँ त्यहाँ एउटा चाहिँ खाम मगर भाषा चाहिँ भएको छैन, त्यो चाहिँ हुनुपर्छ। अहिले चाहिँ थारू भाषा र डोटेली भाषाको चाहिँ प्रसारण भइरहेको छ। फेरि पनि के अरे रेडियोमा चाहिँ हाम्रो सुर्खेतको रेडियो चाहिँ स्टेसनबाट अस्ति म गएर चाहिँ भर्खर चाहिँ खस भाषाको जुन नेपाली भाषाको मगर भाषा हो, खस भाषाको चाहिँ त्यहाँ पनि हामीले रेडियोबाट समाचार सुरु गर्यौँ। त्यस कारणले क्षेत्रीय स्तरमा हुने कुराहरू क्षेत्रीय लेभलमा धेरै गर्न सकिन्छ। त्यस कारण त्यो चाहिँ गर्दै जाने, त्यसको चाहिँ भाषा मात्रै होइन, भाषाको चाहिँ विकासको लागि चाहिँ काम गर्नु पऱ्यो, व्याकरण बनाउनु पऱ्यो, त्यसको साहित्यहरूको चाहिँ विकास गर्नुपर्ने होला, त्यसो भए बल्ल त्यो कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने होला। त्यसको लागि जोड दिनु भनेर यो दुई ठाउँको च्यानललाई हामीले त्यहाँ त्यहाँको तत्त चाहिँ भाषा, संस्कार, संस्कृति, त्यसको त्योसँग जोडिएको अनि त्यहाँको स्थानीय सरकारहरू, त्यहाँको प्रदेश सरकारहरूसँग जोडिएर उनीहरूको चाहिँ के अरे कामहरूको ज्यादा धेरै प्रचार गर्ने, त्यहाँको प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर काम गर्ने त्यो सङ्घीय चाहिँ संरचना भए पनि भनेर भनेका छौँ। त्यस रूपले जाँदाखेरि चाहिँ सङ्घीयताको एउटा मर्म चाहिँ कार्यान्वयन हुन्छ भन्ने छ हामीलाई। त्यस कारणले चाहिँ फेरि हामी धेरै च्यानल मात्रै थपेर पनि के पनि हुँदैन, त्यो खर्च हुन्छ। हामीले फ्रिक्वेन्सीको पैसा त सरकारको भए मात्रै हुन्छ, फ्रिक्वेन्सीको चाहिँ पैसा धेरै लाग्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो फ्रिक्वेन्सी अरूलाई चाहिँ दियो भने त्यहाँबाट फेरि हामीलाई राजस्व आउँछ। त्यस कारणले गर्दाखेरि यो च्यानल मात्रै बढाउने खर्च हुँदैन। अब हामी यो वर्ष के गर्छौँ, यही 5वटा च्यानल मध्येको चाहिँ एउटा च्यानलबाट हामी अहिले दिनको सम्भवतः 4 घन्टा होला, बिहान या बेलुका चाहिँ 2-2 घन्टा गरेर र एनटिभी वर्ल्ड चाहिँ हामी प्रसारण गर्दैछौँ। संविधान जारी भएको असोज 3 गते एनटिभी वर्ल्ड चाहिँ हाम्रो घोषणा हुन्छ। त्यो दिन चाहिँ त्यो लन्च हुन्छ त्यो दिन। त्यो किन जरुरी छ भनेदेखि हामी नेपालभित्रको मात्रै कुरा हेरेर भएन नि, नेपाल त संसारभरिको एउटा चाहिँ इकाइ हो, एउटा सार्वभौम इकाइ हो। त्यस कारण संसारभरको चाहिँ मान्छेलाई हामीले भन्न सक्नु पर्यो नेपाल कस्तो मुलुक हो, नेपाल कहिलेदेखि स्वतन्त्र छ, नेपाल चाहिँ नेपालको भाषा संस्कृति कस्तो हो, के के छ, नेपालको चाहिँ पुरातात्विक महत्त्वका ऐतिहासिक महत्त्वका ठाउँहरू कस्ता कस्ता छन्, प्राकृतिक रूपले कति सुन्दर छ नेपाल, सांस्कृतिक रूपले कति सम्पन्न छ नेपाल, एडभेन्चरस ठाउँहरू कति कति छन्, त्यो सबैको चाहिँ हामीले विश्वसँग पस्कियो भने त्यसले हाम्रो पर्यटनको पनि प्रवर्धन हुन्छ। अनि मान्छेहरू चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्ने चाहिँ इन्भाइरोमेन्ट त्यसले क्रिएट गर्न सक्छ। त्यस कारण एउटा चाहिँ के अरे सिङ्गो संसारको सामु एउटा विशिष्ट खालको कार्यक्रम धेरै देशले गरिराखेको हुन्छ नि। इन्डियामा दूरदर्शन छ, नेसनल टिभीहरू छ, त्यो हामीले तपाईँले हेर्ने गरेको चाहिँ आज तक यिनीहरू त सबै त्यो कुरा बेग्लै हो। यो इन्डियाको चाहिँ यहाँ पनि नेसनल टिभीहरू छन् जो संसारमा प्रचलित छ। जापानको एनएचके छ भने एरिराङ छ, उसलाई चाहिँ साउथ कोरियाको हो होइन। यस्तै यस्तै धेरै देशहरूको चाहिँ इन्डिया के अरे चाइनाको सिजिटिएन छ अहिले।
नत्र सीसीटिभी त यति धेरै च्यानल छ चाइनामा, होइन? त हरेक देशले अब रसियाको चाहिँ आरटी छ होला, उता चाहिँ टिआरटी छ, तपाईँको फ्रान्सको के अरे न्युज 24 के भन्ने छ, सबै देशको आफ्नो आफ्नो चाहिँ त्यो इन्टरनेसनल च्यानल हुन्छ। नेपालको किन हुँदैन? नेपाल एउटा स्वतन्त्र स्वायत्त मुलुक हो, त्यसो भएपछि त्यो मुलुकको किन हुँदैन? त्यो मुलुकको पनि हुनुपर्छ भनेर हामीले त्यो काम गरेका छौँ। त्यो काम पनि हामीले नयाँ च्यानलबाट होइन, भइरहेको च्यानलबाट सुरु गर्छौँ। यति चाहिँ किनभने मेरो मन्त्रालयमा तपाईँलाई भन्छु मैले 6वटा क्षेत्र हो। यो चाहिँ दूरसञ्चारसँग जोडिएका यी विषयहरू हामीले सम्भवतः साउथ एसियामा चाइना, इन्डिया पछाडि हामी होला यो पिएसपीमा गएको।